कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँलाई स्वागत छ साथीहरू। यो तपाईँले कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् मोर भिडियोजको लागि। आजको यो लेसनमा चाहिँ विशेष गरी मैले कोरियन इपिएस टपिक भन्दा पनि अहिले यो तपाईँको जापानमा पनि कोरिया जस्तै अब हाम्रो यो वर्किङ भिजा G2G system लागू हुन गइरहेको छ। केही साथीहरूले जापानिजको पनि भिडियोहरू लेसनहरू एक दुईवटा हालिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यही भएर मैले आज चाहिँ विशेष गरी मैले जापानिज भाषाको हिरागाना वर्णमाला, हिरागाना यो वर्णमालाको बारेमा केही एकदमै छोटो जानकारी मैले अर्को भिडियोमा बरु मैले कसरी लेख्ने एकदमै त्यो स्टेप बाई स्टेप सिकाइदिन्छु म है त। हेर्नुहोस् यहाँनिर हिरागानामा यो छ नि यो अक्षर आ, यो इ, उ, ए, ओ, यो एकदमै लेख्न अलिक अप्ठ्यारो भइरहेछ तपाईँलाई यो हिरागाना। मैले तपाईँ यो कसरी लेख्ने, यो लेख्ने यसरी तपाईँको लेख्ने यो प्रक्रिया प्रोसेस तपाईँको कसरी कसरी चाहिँ तपाईँको यो लेख्ने भनेर तपाईँले म भिडियो फेरि मैले रेकर्डिङ्स गरि नै राखेको छ, म तपाईँलाई अपलोड गरिदिन्छु है त। यो अहिले चाहिँ तपाईँको जस्ट केही घोक्ने मात्रै के तपाईँको आई उ ए यो मात्रै यसरी घोक्ने मात्रै गरिदिनुहोस्। यो कसरी लेख्ने होला भनेर अर्को भिडियो आइ नै हाल्छ तपाईँलाई। यो लेख्न अलिकति तपाईँलाई अप्ठ्यारो हुनसक्छ। आ इ उ त उ नै जस्तो छ, यसो गर्दाखेरि उ ए ओ, आ इ उ ए ओ, आ इ उ ए ओ, घोक्ने नै तपाईँको यही हो कि अब यो हैन। सजिलै छ हिरागानाहरू चाहिँ हैन, सजिलै नै छ यसमा, अलिकति खान्जीहरू चाहिँ गाह्रो छ, हिरागाना कातागाना त सजिलै छ, यसमा त केही छैन। म तपाईँलाई एकदमै यो तपाईँ धेरै पर्दैन, दुई चारवटा भिडियो जस्तै 8-10 वटा भिडियोमा तपाईँले यो बेसिक लेभल N5 level सकिने पनि रहेछ हैन। यो त्यस्तो त्यति धेरै गाह्रो छैन, त्यतिमा मैले एउटा भिडियो N5 लेभलसम्मको बनाएको छ है त। आ इ उ ए ओ भनेको यो तपाईँको यो अक्षर चाहिँ कसरी लेख्ने भनेर अहिले तपाईँको हेरी मात्रै राख्नुहोस्, मनमा राख्नुहोस्। यो लेख्ने तरिका ट्राई गर्नुहुन्छ भने तपाईँको लाग्दा हुन्छ। यसरी तेर्सो धर्का तानेर, यसरी ठाडो धर्का तानेर यसरी क जस्तो लेखेर आ इ उ ए ओ ट्राई गर्दा हुन्छ। तर यसको स्टेप हुन्छ लेख्ने, कुन कुन स्टेपबाट कसरी लेख्ने भन्ने कुरो स्टेप नसिकी नहुन सक्छ तपाईँलाई। त्यो स्टेपको पनि मैले भिडियो बनाएको छ। आ इ उ ए ओ जम्मा तपाईँको 46 वटा छ है यो हिरागानाहरू जम्मा जम्मै 46 वटा छ। यो हेरौँ है त ल, तपाईँको यहाँ हेरौँ ल अलिकति। आ इ उ ए ओ है त, आ इ उ ए ओ। अर्को हेर्नुहोस् त के छ यहाँ, का कि कु के को। तपाईँलाई आ इ उ ए आउँछ नि त्यसकै प्याटर्नमा का, जस्तै आ भनेको आकार, कलाई आकार का हैन, इकार कि उकार कु अनि एकार के ओकार को। आई उ ए आउनेले यो तपाईँको यो क को लाइन पनि आउँछ। अघि हामीले अ को लाइन आए जस्तै यो तपाईँको पाँचवटै छ। क को लाइन का कि कु के को ए, का कि कु त तपाईँको यसो यो लेस देन जस्तो छ, कु के को, का कि कु के को हैन। यसलाई पज गरेर हेर्ने, तपाईँले भिडियो त पज गर्दा हुन्छ नि त, आफूले तपाईँको ट्राई पनि गर्ने। यो तपाईँको लेख्ने स्टेपहरू त मसँग छँदैछ, म तपाईँलाई हेल्प गरिहाल्छु। एकदमै सजिलो छ यो त, धेरै गाह्रो छैन, हेर्दा मात्रै अप्ठ्यारो तपाईँलाई लाग्न सक्छ सुरु सुरुमा हेर्नु भएको छ भने है त। अर्को हेर्ने सको लाइन हेर्नुहोस् त, सा सी सु से सो। तपाईँले आई उ ए आयो भने त्यही प्याटर्नमै भन्ने हो यो, त्यही भएर मैले तलतिर तपाईँलाई आई उ ए चाहिँ लेखिदिने रहेछ कि सा सी सु से सो, सा सी सु से सो। हेर्नुहोस् है, आई उ ए को प्याटर्नमा छ कि छैन हेर्नुहोस् है, सा सी सु से सो हेर्नुहोस् है। नेक्स्टमा जाउँ, तको लाइन हेर्नुहोस्। अब तपाईँले ता ची चु ते तो, तर यहाँ चाहिँ तपाईँको अब ती चाहिँ भएन, ता ती तु हुनुपर्ने, ती तुको सट्टामा ची चु छ, त्यति नै हो डिफ्रेन्ट, अरू केही पनि छैन। अनि तेतो त तेतो नै छ, किनकि ए ओ को प्याटर्नमा नै त्यही तरिकाले घोक्ने हो। जे भए पनि तपाईँको यो इ को प्याटर्नमा चाहिँ ती हुनुपर्ने ची छ, अनि उकारको इकार र उकारको प्याटर्नमा चाहिँ चार चुचे चले ओगटेको छ त लाइनमा, त्यति याद गरिदिने। कसरी अब याद गर्नुहुन्छ तपाईँको ता ची चु ते तो, यो लेख्ने तरिका तपाईँलाई म हेल्प गर्छु है त। म तपाईँलाई यो हेल्प गरिहाल्छु, त्यसमा केही छैन। अहिलेको लागि यो घोक्ने मात्रै, जम्मा क्यारेक्टर्सहरू, जम्मा यो वर्णमालाहरू हेर्ने मात्रै अहिलेको लागि, कुन लेटर्सहरू हुँदो रहेछ भनेर मात्रै हेर्दै गर्नुहोस् अहिलेको लागि। हेर्नुहोस् यहाँ अब न लाइनको ना नि नु ने नो, यो लाइन हेर्नुहोस् है, हेर्नुहोस् है, ना नि नु ने नो होइन, बुझिहाल्नु होला, बुझ्नुहुन्छ है। अब हेर्नुहोस् है, हा हि, अब हु उकारमा चाहिँ तपाईँको हु नभएर फु अनि हे हो त त्यही प्याटर्नमा छ। यहाँ पनि तपाईँले हको लाइनमा पनि तपाईँको उकार चाहिँ हु नभएर फु भएको छ भन्ने कुरा विचार गर्नुहोस् है त। हेर्नुहोस् यहाँ हा हि फु हे हो है। अब हाम्रो मको लाइनमा जाउँ है त। ल मा मी यो मु मे र मो, हेर्नुहोस् त यहाँ मा मी मु मे मो हैन, लाइन सजिलो छ नि है। अर्कोमा हेर्नुहोस् यहाँ तपाईँको ए, अब यो तपाईँको यको लाइनमा चाहिँ तपाईँको या यु र यो मात्र हुने भएर मैले तिनवटा मात्रै यसरी लेखिदिएको छ ल, अरू छैन। तलतिर त्यो प्याटर्नमा नमिल्ने भएर या यु र यो, ए या यु र यो छ। अर्कोमा जाउँ हामी। अब यसो रा री रु रे रो, अनि त्यही भएर तलको प्याटर्न मिलिरहेछ, आइउए को प्याटर्नमा मिल्ने भएर मैले रा री रु रे र रो यो प्याटर्नमा मिलिरहेछ है। बुझ्नुभयो भएन? यो बुझिरहनु भएको छ तपाईँले, रा री रु रे रो है त। अब यहाँ अर्को वा अनि व, हेर्नुहोस् त यहाँ वको लाइन वा अनि व, वा व, हेर्नुहोस् है वा व। अब अर्कोतिर जाउँ। अर्कोमा लास्टमा तपाईँको यो न भन्दा पनि त्यसलाई तपाईँको आदि न जस्तो, आदि न ठ्याक्कै तपाईँको एच जस्तो छ, आदि न। यो जम्मा जम्मी तपाईँको यो जापानिजको हिरागाना वर्णमालाहरू यति नै हो। तपाईँलाई यो अर्को भिडियोमा चाहिँ म तपाईँलाई कसरी लेख्ने हैन, लेख्ने तपाईँको स्टेपसहित नै म तपाईँलाई यो भिडियो छ, म चाँडै अपलोड गरिदिन्छु। तपाईँले अब यो जापानिज भाषा सिक्न खोज्दै हुनुहुन्छ, जापानको पनि तपाईँको अब खुल्दैछ, नेपाल पनि परेको छ, त्यसमा अब यो अलिकति सामान्य बेसिक भाषा एन4सम्म गर्दाखेरि भाषा पास गर्न सकिन्छ भन्दैछ। यो भाषाको लागि तपाईँले अलिकति प्रिपरेसन केही हेल्प हुन्छ कि भनेर मैले तपाईँलाई यो हेल्प गर्नका लागि यो भिडियो बनाएको हो। अर्को भिडियोमा भेटौँ।